Welcome to नेप्सेनाइट्स। हाम्रो च्यानलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामी स्टक मार्केट र अन्य बिजनेस रिलेटेड भिडियोजहरू बनाउँछौँ। हामी मेनली चाहिँ स्टक मार्केटमै फोकस गर्छौँ है। सो हामी चाहिँ यस च्यानलमा चाहिँ fundamental analysis, technical analysis, broker analysis सबैको बारेमा चाहिँ यहाँहरूलाई इन्फर्मेसन दिन्छौँ। के कसरी गर्ने, लाइक इन्भेस्टमेन्ट कसरी गर्ने, कसले गर्ने, ट्रेडिङ कसरी गर्ने, के स्ट्राटेजिज लगाएर गर्ने, यो सबैको बारेमा कुरा गर्छौँ। सो त्योभन्दा पहिला एउटा इन्फर्मेसन दिउँ। सेयर बजार चाहिँ नि जोखिमको क्षेत्र हो है। सो यो भिडियो चाहिँ केवल शिक्षाको लागि मात्र बनाइएको हो, लगानीको लागि चाहिँ उपयोग नगर्नु होला। धन्यवाद। सो अब हामी कुरा गर्छौँ फन्डामेन्टल एनालाइसिसको बारेमा। फन्डामेन्टल एनालाइसिस हामी किन गर्छौँ त? सबैभन्दा सजिलो तरिका फन्डामेन्टल एनालाइसिस हामी कम्पनी सेलेक्सनको लागि गर्छौँ है। पहिला म एउटा कुरा भनिहाल्छु है, fundamental analysis tells you what company to buy and technical analysis tells you when to buy है, as well as when to sell. So सुरु गरौँ। हामीसँग धेरै इन्डिकेटर्सहरू छन् फन्डामेन्टल एनालाइसिसको लागि, तर म मुख्य दुई इन्डिकेटरबाट सुरु गर्छु। र मैले भनिहालेँ कम्पनी सेलेक्सनको लागि हामी फन्डामेन्टल एनालाइसिस गर्छौँ। सो इम्पोर्टेन्ट दुईवटा इन्डिकेटर छ आजको भिडियोको लागि, त्यो रहेको छ पी बाई रेसियो र इपिएस है। पी बाई रेसियो भन्नुको मतलब प्राइस अर्निङ रेसियो र इपिएसको मतलब रहेको छ अर्निङ पर सेयर। यो दुईटालाई सँगै समेटेर एउटै भिडियो बनाउनुको कारण चाहिँ के हो भने यी दुईटा चाहिँ एकअर्कासँग रिलेटेड छन्। सो फर्मुला हेरौँ हामी। पहिला पी बाई रेसियोको फर्मुला हेरौँ। पी बाई ईको फर्मुला रहेको छ price of stock by EPS है। यो दुईटा एकअर्कासँग रिलेटेड भएर नै दुईटा सँगै बनाएको हो। र इपिएसको फर्मुला रहेको छ profit by number of outstanding shares. So number of outstanding shares भनेको के हो त? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स भनेको कुनै पनि कम्पनीले टोटल निष्कासन गरेको सेयर्स हुन् है। त्यो भनेको मतलब फर इक्जाम्पल कुनै कम्पनीले 10 लाख सेयर्स रिलिज गरेको छ अरे है, हो त्यो 10 लाख सेयर्स भनेको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स हो। सो अब हामी है स्ट्रङ पोइन्ट्स टु रिमेम्बरलाई हेरौँ है। यो चाहिँ सेयर बजारको मूल मन्त्र हो। कम्पनी के को आधारमा सेलेक्ट गर्ने त? यो सब त भट्याउने कुरा भए, तर हामीलाई थाहा त हुनु पऱ्यो नि त, यो पी बाई ई र इपिएस युज गरेर कसरी हामी कम्पनी सेलेक्ट गर्ने त? सो मेन पोइन्ट है, लो P by E high EPS। फेरि भन्दैछु है, लो P by E high EPS। हामी यस्तो कम्पनी सेलेक्ट गर्छौँ जसको पी बाई ई रेसियो चाहिँ सानो छ र इपिएस चाहिँ ठुलो छ। Low PE high EPS, low PE high EPS, यो कुरा चाहिँ याद राख्नु है। यो चाहिँ नि बुल र बियर साइकल दुइटामा काम लाग्छ है। जस्तो सुकै तोरी कम्पनी पनि बुल मार्केटमा ओभर भ्यालुड हुँदैन है। जस्तो सुकै होस्, चाहे त्यसको फन्डामेन्टल एकदमै गए गुज्रेकै किन नहोस्, त्यो ओभर भ्यालुड हुँदैन। यो पोइन्ट नम्बर 1 चाहिँ बुल र बियर साइकल दुइटामा काम लाग्छ र पोइन्ट नम्बर 2 चाहिँ बियरिस साइकलमा मात्रै काम लाग्छ है। त्यो भन्नुको मतलब P by E ratio less than 15। हामी त्यस्तो कम्पनी सेलेक्ट गर्छौँ जसको पी बाई ई रेसियो चाहिँ 15 भन्दा सानो छ है। यो दुइटा चाहिँ सेयर बजारको मूल मन्त्रै हो, यो कुरा याद राख्नु होला। P by E less than 15 भन्नुको मतलब कम्पनी अन्डर भ्यालुड छ। मैले भनिहालेँ point number 2 is specially valid during the bearish cycle है। यदि हामी अहिले बियरिस साइकलमा थियौँ भने कुनै पनि कम्पनी हामीले सेलेक्ट गर्दाखेरि त्यसको P by E ratio less than 15 थियो भने हामी त्यस्तो कम्पनी अमिट गर्छौँ है। र अब हामी एक्जाम्पलतिर जाउँ। अब हामीसँग भनौँ दुईवटा कम्पनी छ, कम्पनी ए र कम्पनी बी। कम्पनी ए को प्रफिट रहेको छ 100 क्रोर्स भने कम्पनी बीको प्रफिट रहेको छ 200 क्रोर्स। र कम्पनी ए को number of outstanding shares 10 crores छ भने कम्पनी बीलाई पनि मैले एकछिनलाई मानौ दिएँ 10 क्रोर्स है। अब इपिएस हेरौँ। कम्पनी ए को इपिएस रहेको छ रुपिस 10, कम्पनी बीको इपिएस रहेको छ रुपिस 4। अब हामी हाम्रो कमन सेन्स लगाउँ त अघि भनेको पोइन्ट नम्बर 1लाई हेरेर low P high EPS, low P high EPS है। इपिएस मात्र ट्याली गर्ने हो भने जसको इपिएस ठुलो छ हामी त्यही सेलेक्ट गर्छौँ, राइट। सो हामी अहिले कम्पनी ए सेलेक्ट गर्दैछौँ यहाँ। So company is far better than company B. हामी अहिले कम्पनी ए र कम्पनी बीमा ट्याली गर्दैछौँ है। फेरि भन्नु होला प्रफिट त कम्पनी बीको ठुलो छ त्यही भएर रेसियो फरक आएको होला भन्नु होला है, तर नो, त्यत्रो प्रफिट हुँदा हुँदै पनि इपिएस 4 मात्रै छ। सो हामी यस्तो कम्पनीलाई सेलेक्ट गर्दैनौँ है। Because EPS of company A is greater than company B, we select company A है। र यो इम्पोर्टेन्ट कुरा है, you cannot compare hydro with banks है। भन्नुको मतलब डिसिमिलर सेक्टर हामी कम्पेयर गर्न सक्दैनौँ। हामी कमर्सियल ब्याङ्कलाई कमर्सियल ब्याङ्कसँगै गर्छौँ भने इन्सुरेन्सलाई इन्सुरेन्ससँगै गर्छौँ, हाइड्रोलाई हाइड्रोसँग, माइक्रोलाई माइक्रोसँग है। You can only compare similar type of companies. र अब हामी पी बाई ई र इपिएस बाहेक अन्य कुरा पनि हेर्छौँ है। फन्डामेन्टल एनालाइसिस चाहिँ नि टेक्निकलभन्दा अलिकति गाह्रो हुन्छ है, किनभने यसमा धेरै कुरा थाहा हुनुपर्छ है। लाइक कम्पनीको भित्रको सानोतिनो कुरोदेखि लिएर बाहिर मार्केटमा रिलिज भएको धेरै ठुलो ठुलो कुराहरू, मार्केटको सेन्टिमेन्ट्सहरू सबै कुरालाई ध्यानमा राखेर फन्डामेन्टल एनालाइसिस गरिन्छ है। र हेरिहालौँ, besides P by E and EPS we also check past few earnings of the company. भन्नुको मतलब कम्पनीले विगतमा कति कमाइरहेको छ, अर्को कम्पनीको फ्युचर प्लानिङ्स के छ, कम्पनीले फ्युचरमा कति कमाउला भनेर एक्सपेक्ट गरेको छ र कसरी कमाउला भनेर सोचेको छ है, त्यो हेर्नु पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट, कम्पनी नयाँ हो कि पुरानो हो। कहिलेकाहीँ कम्पनी नयाँ हुँदाखेरि फन्डामेन्टल्स एकदमै लो हुन्छ, तर कम्पनीको फ्युचर एकदमै ब्राइट हुन्छ है। त्यस्तो बेलामा त्यही भएर हामी कम्पनी पुरानो हो कि नयाँ हो पनि हेर्छौँ। र मैले अब अघि नै भनिहालेँ, पी बाई भनेको price of stocks by EPS। हामी फेरि अर्को इक्जाम्पल लियौँ। मैले इक्जाम्पल लिएँ कम्पनी ए र कम्पनी बीको। कम्पनी एमा प्राइस अफ स्टक्स रहेको छ रुपिस 500, यो कुनै ऱ्यान्डम कम्पनी है। र कम्पनी बीमा पनि रहेको छ रुपिस 500। इपिएस कम्पनी एको 10 छ भने इपिएस कम्पनी बीको 4 छ। मैले के भनेको छ, जसको इपिएस ठुलो छ हामी त्यसलाई सेलेक्ट गर्छौँ है, सिमिलर टाइप अफ कम्पनीजमा। र अब मैले पी बाई ई रेसियो दिएँ 50, बीको लागि दिएँ 125। अब मैले के भनेको थिएँ, लो पी हाई इपिएस। अब हाम्रो यहाँ केही पोइन्ट भ्यालिड गर्यो त, पोइन्ट नम्बर 1 गरेन नि, किनभने त इपिएस त नि सानो भयो, पी बाई ई त ठुलो भयो। सो हो, त्यही भएर हामीले त्यो दुइटा कुरा मात्र हेरेर भएन है। कम्पनीको विगत हेर्नु पर्यो, कम्पनीले कति बोनस दिएको छ, कति डिभिडेन्ड दिएको छ, कम्पनीको सिइओ को हो है, कम्पनीको बोर्ड अफ डिरेक्टरमा को को छन्, त्यस्ता कुराहरूले पनि धेरै नै असर पार्दछ। सेयर बजार भनेको प्रोभाबिलिटी एन्ड स्ट्याटिस्टिक्स हो र अर्को सेन्टिमेन्ट्समा सेयर बजार चल्ने गर्दछ। अब बुझ्नुपर्ने मुख्य कुरो, इन्भेस्टरले मार्केटमा कति पैसा तिर्न रेडी छन् त? यो माथिको इक्जाम्पलबाट हामीले हेरौँ। कम्पनी एमा रुपिज 1को प्रफिट पाउन हामी 50 रुपियाँ लगानी गर्दैछौँ भने कम्पनी बीमा रुपिज 1को प्रफिट पाउन हामी 125 इन्भेस्ट गर्दैछौँ। सो 1 रुपियाँ पाउनलाई 50 रुपियाँ हाल्नु नै बेटर हो नि त होइन। So company A is better than company B है। र पी बाई ईलाई अमिट गर्ने हो भने इपिएसको आधारमा मात्रै हेर्नु भने इपिएस कम्पनी एको ठुलो छ, सो हामी कम्पनी ए सेलेक्ट गर्छौँ। यो भिडियोहरू चाहिँ स्पेसली बिगिनर्सहरूको लागि बनाएको है। अब जो प्रो हुनुहुन्छ उहाँहरूले त खासै यो भिडियो हेर्नु हुँदैन होइन, त्यही भएर यो चाहिँ बेसिकदेखि एकदमै हामीले क ख र ग जसरी सिकाउन ट्राई गर्दैछौँ। यहाँहरूलाई केही समस्या छ भने चाहिँ यहाँहरूले हामीलाई तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ, हामी सबैको कमेन्ट अवश्य रिप्लाई गर्छौँ है। सो मैले एउटा इक्जाम्पल दिएँ नबिल ब्याङ्क है। र अर्को अब मैले नबिल ब्याङ्कको एउटा ऱ्यान्डम प्राइस लिएँ है, यो आजको प्राइस चाहिँ होइन। प्राइस अफ स्टक नबिल ब्याङ्कको रहेको छ रुपिज 870 है। इपिएस रहेको छ 37.24 र पी बाई ई रहेको छ 23.36। मैले के भनेको थिएँ, low P high EPS, low P high EPS, P सानो छ इपिएस ठुलो छ। हामी अहिले बुलिस साइकलमा छौँ, सो हामी यो कम्पनी सेलेक्ट गर्छौँ। यदि हामी बियरिस साइकलमा भए भए हामी यो कम्पनी सेलेक्ट गर्दैनथ्यौँ। किन? किनभने मैले के भनेको छ, P by E less than 15 हुनु पर्यो। सो यहाँ त पी बाई ई त ग्रेटर देन 15 भयो। यदि हामी बियरिस साइकलमा भए भए चाहिँ यो कम्पनी हामी सेलेक्ट गर्दैनथ्यौँ। तर अब के P by E less than 15 भयो भन्दा हामी के अरे इन्भेस्टमेन्टै नगर्ने त हो। त्यही भएर मैले के भनेको थिएँ, विगतका कुराहरू हेर्नु पर्यो, बोनस कति दिँदैछ, डिभिडेन्ड कति दिँदैछ, कम्पनी कसले चलाउँदैछ है, यो सबै कुराहरू ध्यान दिनु पर्यो। र अर्को स्टक हेरौँ, मेरो पर्सनल फेभरेट एचडिएल है। सपोज एचडिएलको प्राइस रहेको छ 6521, इपिएस रहेको छ 119.94 है, अनि पी बाई रहेको छ 54.37। Low P high EPS, low P high EPS. Point number 1 valid गर्यो। हामी बुल मार्केट होस् या बियर मार्केट होस्, यस्तो फन्डामेन्टल्ली एकदम स्ट्रङ कम्पनीमा हामी आँखा चिम्लेर इन्भेस्ट गर्न सक्छौँ है। अब बियर साइकल भयो त यो 15 भन्दा त ठुलो छ। अब हामी इन्भेस्टमेन्टै नगर्ने त भन्ने हुँदैन। यो कम्पनीले पहिला 50% बोनस, 50% डिभिडेन्ड दिइरहेछ है। सो हामी त्यस्तो कुराहरूलाई पनि ध्यान दिएर यस्तोमा लगानी गर्न सक्छौँ। While trading in bull cycle, HDL values our point number 1, hence we invest in HDL है। सो यो भयो सबै हामीले थ्योरिटिकल बेस्ड कुराहरू है। यो भिडियो एकदमै बेसिकदेखि हामी सिकाउन ट्राई गर्दैछौँ। यो त सब भयो भट्याउने कुराहरू। अब यी सब डाटाहरू कहाँ हेर्ने त हामी? त्यो डाटाहरू त थाहा हुनु पऱ्यो। सो मेरो पर्सनल फेभरेट भनेको मेरो लगानी.com है। मेरो लगानी.कममा जाउँ हामी। यसरी मेरो लगानी.कममा गइसकेपछि यस्तो होम पेज खुल्छ। मार्केटमा जाउँ, चाहे लाइभ ट्रेडिङ गरौँ या चाहे टुडे सेयर प्राइस गरौँ, फ्लोर सिट, इन्डिसेस सबै यहाँ आउँछ है। टप गेनर, लुजर सबै यहाँ छ। ल फर इक्जाम्पल मैले गएँ लाइभ ट्रेडिङमा अहिले एकछिनलाई। मैले के भनेको थिएँ, एउटा एचडिएल अर्को नबिल है। मलाई सपोज चाहियो एचडिएलको बारेमा। एचडिएल यहाँ छ, यहाँ यसरी क्लिक गर्ने, सबै आउँछ। Sector, manufacturing and processing, number of outstanding shares यति, मार्केट प्राइस यति, पर्सेन्टेज चेन्ज आधा यति भयो है। सो सबै कुरो। अब हेर्नु यहाँ इपिएस 119.94, यसको चारवटै रिपोर्ट आइसकेको छ है। र P by ratio 59.73, low PE high EPS, low PE high EPS मिल्यो। सो हामी यस्तो कम्पनी सेलेक्ट गर्छौँ। अब ऱ्यान्डमली एउटा विक कम्पनीमा जाउँ है त। फर इक्जाम्पल मैले सिजिएच हेर्छु है त। सिजिएच भनेको के हो? चन्द्रगिरी हिल्स है। होटेल एन्ड टुरिज्म यति यति छ। अब पी बाई कति छ? नेगेटिभमा छ। इपिएस कति छ? एकदमै लो छ है। इपिएस पनि सानो, पी बाई पनि सानो है। हामी यस्तो नेगेटिभ भ्यालुएसन भएको कम्पनीमा सक्दो सकभर हामी इन्भेस्टमेन्ट पनि गर्दैनौँ, ट्रेडिङ पनि गर्दैनौँ। स्पेसली हामी बिगिनर फेजमा त झनै गर्दैनौँ है। सो आजको लागि भिडियो यति नै। यहाँहरूलाई केही समस्या छ भने चाहिँ यहाँहरूले हामीलाई तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, हामी अवश्य रिप्लाई गर्नेछौँ। धन्यवाद।